हाई गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल झिला चामलिङ राईमा।
हेलो।
आज हामी चाहिँ ओ my God, गाडी आयो, गाडी आयो। आज हामी गइरहेका छौँ हाम्रो मम्मीलाई हैन जापानको गाउँ कस्तो हुन्छ, बारीहरू कस्तो हुन्छ भनेर देखाउन हामी गइरहेका छौँ। सो हामी सबै फ्यामिली चाहिँ घरबाट निस्किसकेका छौँ। यहाँ घरबाट निस्केर अलिकति पर ठाउँमा पनि आइसकेका छौँ। अब चाहिँ हामी मम्मीलाई यहाँदेखि अब गाउँहरू देखाउँदै, यहाँको तरकारी खेतीहरू देखाउँदै देखाउँदै लानेछौँ। मम्मीलाई मात्रै होइन, तपाईँहरूलाई पनि देखाउनेछौँ।
आज चाहिँ गाइस पानी नि परिरहेको छ हैन।
छाता हल्का झल्का पानी पनि परेछ, छाता लिएर गएको। मैले हुन त पहिले पनि एकचोटि बनाएको थिएँ यो गाउँको भिडियो भनेर, आज चाहिँ फेरि अब मम्मीलाई ल्याएको बेला स्पेसल भिडियो भनेर ल तपाईँहरूलाई पनि, अनि तपाईँहरू पनि हेर्नु होला यहाँ जापानको गाउँ होइन, तरकारी खेतीहरू कस्तो हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिम समय र साथ पनि दिनुहोला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला भन्दै तपाईँहरूलाई हामी लाँदैछौँ जापानको गाउँतर्फ।
तर म बोक्छु नानी भनेको के
लौका पनि फलाउँछ।
मेरो अनुहार ठुलो आएर मेरो बुढोले नानी बोक्ने अरे सानोलाई। सानो कहाँ हिँडेको हामी भनिदेऊ त, घुन्टुङ कहाँ हिँडेको हो मामुसँग, मामु पापा बोजूसँग भनिदेऊ भनिदेऊ खन्चुङ।
बुङ्कु हामी हिँडेको गाउँ डुल्न हिँडेको भन छोरा।
अहिले घरमा भएको भए तै आ र उ उ गरेर घरै हल्लाउँथ्यो। यसरी बोकेर हिँडेपछि उसको बोल्ती बन्द हुन्छ नि। यहाँ चाहिँ स्टिल अब सुन्तला झुन्डिरहेको रहेछ
यो गाउँमा चाहिँ नाइटे भन्छ कि उता
ऊ हौ ज्यामेर
ज्यामिर।
ज्यामिर के के भन्छ केस्रा नि छोड्दैन नि
ल अहिलेसम्म यहाँ ज्यामिर झुन्डिरहेको छ। अहिलेको कुन महिना हो यहाँ?
टिपेर ए यहाँ हेर टिपेर असार
अहिले नेपालको असार लागिसक्यो, तैपनि यहाँ ओ के अरे
यहाँ चाहिँ रोक्दा चाहिँ
हालेन टिपेर
6 मन्थ अहिले चाहिँ यहाँ 6 मन्थ भन्छ अहिले होइन, रोकेको चाहिँ 6 मन्थ।
रोकुगाछु नेपालको असारमा पनि यहाँ सुन्तला झुन्डिरहेको छ, किनभने उनीहरूले खाँदैन कि त्यति धेरै, किनेर खान्छन्, आफ्नो घरको खाँदैन।
तर नमिठै खालको हो क्या खासमा, त्यही भएर पनि मिठो नि हुँदैन, चराले नि खाँदैन, नमिठो चाहिँ यहाँ चराले खाँदैन।
मिठो मिठो त हुन्छ। ल मम्मी यता हेर्नु, मम्मी कस्तो उहाँहरू फर्सीको ओ गट्टा, ए फर्सी गट्टा, आमामामा गट्टा पनि कति धेरै लागेको।
है ऊ रहेछ नि त, चोरिदिने हो फर्सी, तर यो मिठो हुँदैन, त्यो सेतो खालको त्यत्रो हुन्छ नि फेरि यत्रो क्या त्यो सेतो के हो उता तिमीले
फर्सीको मुन्टाहरू फलिरहेको छ।
खान्छौ नि, खाएनौ हामीले।
अब ऊ त फुल के यो ग्ल्याडिस कि के भन्छ होइन, त्यो फुल,
ग्ल्याडुलस ग्ल्याडुलस
त्यो फुल ऊ यहाँ हेर्नु है। अब यहाँ चाहिँ होइन बाटो उहाँको गाडीले चाहिँ सायद त्यो फोहोर गरेको थियो होला त्यो बाटोमा, त्यही भएर उहाँले चाहिँ मजाले बाटो सफा गर्दै हुनुहुन्छ।
होइन अघिदेखि
मलाई लाग्छ उहाँको गाडीले चाहिँ त्यो फोहोर यता त्यो माटो चाहिँ बाटोमा छरेको थियो होला, अनि मजाले सफा गर्दै हुनुहुन्छ।
गाँजाको मलाई त कस्तो खानु मन लाग्यो हौ, जस्तो लाग्यो।
अनि यहाँ हेर्नुहोस् फुलहरू, सब्जी मात्रै होइन, उहाँहरूले चाहिँ जापानमा जापानिजहरूले चाहिँ यो फुल पनि यसरी लाउने गर्नुहुन्छ क्या बारीमा।
गाँजा
भित्र ऊ त पर तरकारीहरू छ, यता बाहिर चाहिँ फुलै फुल यसरी रोप्नु भएको छ। मेरो छोरा पनि अहिले चाहिँ भ्लगमा बोल्न थाल्यो होइन, मामु बोल्न थाल्यो भनेर छोरा पनि बोल्न थाल्यो। अनि यो चाहिँ देख्नु भएको छ, यो चाहिँ कटुस हो के, कटुस। अब कटुस फेरि नेपालको जत्रो होइन नि, नेपालको 3 डबल 3 बाउ हुन्छ यो फेरि होइन। हो रहेछ, माटो बढाउँदै हुनुहुन्छ उहाँले। यो चाहिँ ट्र्याक्टरले माटो छ, ट्र्याक्टरको गाडीको चक्काले चाहिँ माटो उ गरेछ क्या यहाँ भाइमा, अनि मल ओसारेको रहेछ।
क्या मल ल्याएको, मल ल्याएको, मल ल्याएको।
अनि त्यही भएर उहाँले चाहिँ मजाले उ गर्दै हुन्छ, रोड सफा गर्दै हुन्छ। कति ज्ञानी हुन्छ क्या जापानिजहरू। ओ माथि प्लेन पनि उडिरहेको छ
ल हामीले भेन्डी भनेको त त्यो साग भनेको त यो फुल पो रहेछ त, उहाँ देखेको यो पो रहेछ।
होइन। हामीलाई छाता उडाउनु न हौ
यो त ऊ होइन कपास जस्तो।
गाइज, मोटाउनु पनि यति मोटाइ होइन, 70 केजी भइसके, म कसरी घट्नु होला?
यहाँ त यस्तो ऊ बनाउन लागेको रहेछ, कोजो पो बनाएको रहेछ त नि,
ए मम्मी म कसरी घट्नु हौ अब? सुत्केरी बोसो लाग्यो होइन मम्मी, कसरी घट्नु भन्नु न प्लिज। क्या
फुल हो यो।
फुल होइन के हो यो, हिँडेको हिँडे गर्नु? जस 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 मलाई सजेसन दिनु गाइज, म कसरी दुब्लाउनु भनेर।
ए यहाँ ऊ रहेछ,
के रहेछ बुढा?
ऊ खाइसप बनाएछ, कम
ए कम्पनी, ए गमलाहरू, ए यहाँ ऊ पाउने रहेछ। अब चाहिँ गमलाहरू फुलहरू पाउने हामीलाई सजिलो भयो यहाँ माटो किन्न आउँदाखेरि।
माटोहरू बनाउने, इँटाहरू बनाउने रहेछ,
ल माटो पनि पाउँछ यस्तोमा।
यहाँ हेर्नु मखमली फुलहरू मजाले रोपेको।
कति खालको, कति खालको, दुई खालको, तिन खालको जम्मा।
यो त फेरि कस्तो मजाले हेर्नु न, अब बाटोमै रोपेको छ नि मम्मी।
नेपालमा उखालेर गमलासँगै चोरेर भागिसक्थ्यो। बाटोमा यसरी रोपेको छ।
मखमली सिमसा
नेपालमा त केही पो देख्नु हुँदैन।
नभन्न फेरि नेपाल नेपाल भनेर आफ्नो देशलाई के साह्रो भन्छ।
आफ्नो देशलाई के साह्रो भन्छ? आफ्नो देशको त्यति धेरै माया तपाईँलाई अनि
होइन,
आफ्नो देशको माया हुँदैन।
भनिराख्नु हुँदैन के त्यस्तो।
जापानिजहरूले थाहा पाउँछ?
होइन हौ, नेपालकोले आफ्नो देशको के साह्रो उयो गरेको भन्छ।
ए विरोध गरेको भन्छ होइन? ए होइन, मैले भन्न खोजेको त्यस्तो अलिक ऊ हुन्छ नि त, अनि त्यही भएर भनि नराख्नु।
भनि नराख्नु। आमा कुरेलो कुरेलो कुरेलो,
ए गमेन्ने हो त कुरिलो। अब यस्तो गाडीहरू छ नि होइन, यस्तो यो गाडीहरूको नम्बर पनि खिच्नु हुँदैन कि फेरि।
यो कालो माटोमा फेरि कुरेलो धेरै हुन्छ नि, यो फुरुरुरु भएको।
ल ऊ मकै लाउँदै हुनुहुँदो रहेछ बाजेले। अब बाजेको अनुहार देखाउनु हुँदैन फेरि, यहाँ डेन्जर हुन्छ। तरकारीहरू के यहाँ फर्सीको सिजन रहेछ नि अहिले, फर्सीको सिजन रहेछ, गट्टा लागिरहेछ।
उक्ति त करेला पनि टमाटर
तिते करेला, टमाटर यो तर फलेको त छैन है।
जङ्गल स्ट्रबेरी, के यो चाहिँ
अबे ऊ होइन, यो पो हो त, ऊ त के अरे ब्लुबेरी।
ब्लुबेरी।
अँ ब्लुबेरी हो त यो, भर्खर रातो रातो हुँदो रहेछ, पाक्नु पाक्नु लागेछ। सनफ्लावर एउटा मात्रै रहेछ। भिन्डी हेर न, भिन्डी फलेको, भेन्टा भेन्टा
है। ए अँ भेन्डी भेन्डी
भेन्टा फलेको। यो चाहिँ फेरि टोइलेट भन्नु होला, यो चाहिँ यो उनीहरूको सामानहरू राख्ने ठाउँ हो कि।
साह्रै फ्याँक्न लाग्यो क्या नानी टमाटर यस्तो
अँ यहाँ लु पुदिना कि के हो यो पुदिना।
हाँगा फाटेर जाँदो रहेछ क्या
अहिले चाहिँ छोरा चाहिँ बाउले बोकिराख्नु भएको छ, म अलिक यहाँ भिडियो खिच्न अप्ठ्यारो भएर।
आमाले त बोक्नु सक्नु पऱ्यो नि।
आमाले बोक्नु सक्छ कि? ओ टमाटर पाक्दै रहेछ त, आमाले बोक्नु सक्छ तर म थाकेँ क्या। ए के थाकेँ अरे, भिडियो खिच्न अप्ठ्यारो भयो कि। ल गाउँको घरहरू यस्तो हुन्छ।
नानी।
हजुर
यस्तो जग्गा छ है।
अँ अनि के भयो?
हुन्छ नि म्याडम, स्थायी रूपमा यो ठाउँ बस्छ, एक ठाउँ बस्ने भने हामी पनि लिएर
त्यही त। अनि त तरकारी टन्नै फल्दो रहेछ, तरकारी फलाउनु नि है टन्नै टन्नै।
यहाँ यतातिर अस्ति तरकारी रोपिरहेको थियो, फेरि यतै त अहिले त हेरिरहेको सिमसाग पाउने यही खोला हो।
खै छोरा के गर्दैछ? हेरिरहेछ, सुतेको छैन? मेरो छोरा त नि पापासँग टाँसिएर बसेको।
यही खोलामा त
सिमसाक अँ यस्तै यस्तै खोलातिर सिमसाक हुन्छ है यतातिर। अब अस्ति हामी सुरुमा आउँदा त थियो, अब आज त छ कि छैन हौ।
बगायो होला।
त्यही त ऊ पर हेर्नु मम्मी, दाउराको उयो घर बनाएर राखेको।
अँ किन रहेछ
खोइ त्यो जाडो महिनामा ऊ राख्नु गर्ने होला क्या, आगो ताप्ने होला क्या, भित्र घरभित्रै हुन्छ नि,
अनि यहाँ त आगोमा आगै ताप्दैन।
घरभित्र हुन्छ नि।
यो चाहिँ झार उम्रेको हो।
अँ झार हो यो चाहिँ, यो भित्र राख्नु न। कहाँ गएको हौ बुढो तपाईँ चाहिँ बाबु लिएर त्यस्तो झारझार नजानु त, सर्पहरू पो हुन्छ है,
अब अँ सर्प होइन, त्यो राते उहरूले त्यो चिलाउनेहरूले
चिलाउनेहरू जिउमा छिरो भने त बाबुलाई त फेरि चरक्क चिरिक पाऱ्यो भने त गाह्रो छ है, गाह्रो छ।
यसको टुप्पाको खान्छ नि
के खान्छ त है? नलानु है, छेउछेउमा नलानु।
सेम कुरा। यही त उपरतिर त हो नि, अस्ति हामी सिमसाग घुम्नु थियो।
अँ अब एकचोटि त्यहाँ थुप्रो सिमसाक थियो होइन नालामा, फेरि यहाँको नाला त सफा न सफा हुन्छ, पानी छ कि छैन अन्त? ए यहाँ हेर्नु त नाला कति सफा छ, पानी बगिरहेछ सलल। अबे मुसा मरेर पो फालेको रहेछ त्यहाँ त, सफा त सफा, मुसा मरेर झरेछ। माछा पनि हुनसक्छ है यो नालामा त। कस्तो एकान्तमा घर हौ। ला सफा गरेको रहेछ नि त, सबै फालिदियो, यो घारहरू सबै काटेको रहेछ। के अरे यो फुलको नाम निरकमल। अब सकिन सकिन लाग्यो है निरकमलको सिजन। हो पहिले म र बुढो आउँदाखेरि यहाँ बुढाबुढी आएको थियौँ घुम्दै घुम्दै,
त्यो खोला थियो त्यति बेला, यो थिएन नि त।
कति थियो नि यहाँ। कस्तो हो यो हेर्दा चाहिँ कस्तो फोहोर फोहोर जस्तै नि यो टाइलहरू के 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 के
यो त बनाएछ नि त नि, यहाँ त खोला पो थियो त।
हो र। तर थुप्रो 3 वर्ष अगाडि है बुढो, हामी 3-4 वर्ष अगाडि आएको, 3 वर्ष अगाडि आएको थियौँ त्यतिखेर। भर्खर भर्खर चिबा यहाँ ठाउँमा भर्खर आएको थियौँ अनि घुम्दै घुम्दै
पुरै छ पुरै खोला थियो, यत्रो ठुलो खोला थियो यो, यस्तो
यहाँ। ए यहाँ खोला थियो अरे, म त बिर्सिसकेँ।
खोला थियो। यसलाई चाहिँ नाली बनायो।
ए
यो त सयपत्री हो कि के हो?
सयपत्री यो सबै बाँसै बाँस हो, बाँसघारी सबै बाँसघारी। बाँस पनि कस्तो खालको हुन्छ क्या यहाँको बाँस त, त्यो नकाटेर होला यत्रो यत्रो।
ए खोली पो बनाएको छ त्यो छ त नि, खोली पो बनाएको
ला बाबु सुतो खै हेरौँ,
छ। कता जाने खै?
मैनी त गुन्टुङ सुतेछ। अब फर्किनुपर्छ, साग टिप्न आएको हामी।
ए
यताबाट कता पो जाने छ नि?
यताबाट होइन, अब यतैबाट फर्क्यौँ।
अघिको बाटो जानु
ल जाउँ जाउँ, पानी पर्न थाल्यो, जाउँ। मम्मी, ए मम्मी, कस्तो लाग्यो तपाईँलाई जापानको के अरे मकै बारी, के अरे तरकारी बारी?
राम्रो।
यताबाट छैन, यताबाट यस्तो कताबाट जाने भयो?
छैन नि बुढो, छैन के बाटो?
हाम्रो घर त्यहीँ त हो नि।
ए यताबाट हुन्छ हौ, अब यतैबाट छ भने जानुपर्छ। यहाँ त सक्यो नि बाटो, अब यहाँदेखि यता त त्यो बाँसघारी छ अनि त्यहाँ छैन नि बाटो, अब यतैबाट फर्किनुपर्छ नि यसरी हुँदै। ल जाउँ, पानी त ठुलै पो पर्न थाल्यो हौ। छोरा पनि निदायो, अब हामी चाहिँ घरतिर लाग्नुपर्छ हौ। यो चाहिँ के को बोट नि? ए साकुरा है, साकुराको बोट रहेछ यहाँ।
नछोपिदिनु न नानी।
अघि हावा आउँदाखेरि डर है अनि
होइन मैनी त गुन्टुङ गुन्टुङ छ सुतेको।
म त
कति माया लाग्दो देखेको हौ सुत्दाखेरि चाहिँ।
10,000मा जग्गा लिएर तरकारी त कति हुन्छ।
जस्तै यो भाडामा लिनु पर्यो भने अहिले यो एरिया वर्षमा 10,000 तिर्नुपर्छ यति सबै एरियाको।
अनि तरकारी 10,000, एक खेप 2 पोलिथिन तरकारी ल्याउँदा 10,000,
तरकारी जे लगाए पनि हुन्छ, 10,000 सकिन्छ। ठ्याक्कै यति बारी हामीले भाडामा लियौँ होइन, अनि तरकारी सरकारी लायो गऱ्यो भने त हुन्छ नि, तर भ्याइँदैन यति जग्गा होइन।
बाह्रै मास हुने रहेछ फेरि त्यो।
यति लियो भने त भाडामा लियो भने त वर्षको 10,000 दिनुपर्छ। अब फेरि वर्षको 10,000 भनेको त यहाँ त के भन्नु, एक दिनको कमाइ त हो 10,000। अब चाहिँ हामी घरतिर लाग्दैछौँ गाइस। पानी पर्यो है, पानी पर्दैछ।
फुल पनि कुन कुन प्रकारको, अन्त कस्तो राम्रो
फुल पनि कस्तो अङ्गुर अङ्गुर जस्तो स्टाइलको है, अनि अङ्गुर स्टाइलको यो जङ्गलमा यो घर बनाएको रहेछ,
जङ्गलमा चाहिँ होइन,
जङ्गलको बिचमा घर बनाएको छ।
यो त मान्छे बस्दैन होला।
बस्छ नि
हेर्नु न साइकल नयाँ छ।
यो भर्खर भर्खर बनेको घरहरू
यो सबै हेर्नु न, के भन्छ बनमारा।
यो बनाएकै घर त अब कति लाख, 3 लाखकै कतिवटा घरहरू,
यहाँ यस्तै थिएन अस्तितिर। यहाँ उ बनाएछ गाडी राख्ने पार्किङ, धेरै डेभलप भएछ।
3 लाख घर बेवारिसे भएको छ अरे।
त्यही त 3 लाख घर बेवारिस भएको छ।
अनि झन् घर बनायो भने त के भन्ने
हेर माथि कस्तो दाउरा राखेको नि, कति मजाले मिलाएर।
अन्त कस्तो मिल्दो। यो चाहिँ फोहोर फाल्ने ठाउँ हो गाइज। यहाँनिर चाहिँ फोहोर राख्ने अनि यो जालीले माथिबाट टक्क थिचिदिनुपर्छ। यो पनि फोहोर राख्ने हो, टक्क अनि थिचिदिने।
कता यताबाट जाऊँ न, यताबाट यस्तो घुमेर सेम त हो नि,
यताबाट त यता हाम्रो घर जाने निस्किन्छ र एक राउन्ड घुम्नुपर्छ।
घुमौँ न त के भयो त।
हुन्छ, अस्ति नै मदन दाईहरू आउँदा हामी यसैबाट यताबाट यता घर गएको थियौँ। ल अब हामी यता फर्किने बाटो चाहिँ अर्को जाँदैछौँ।
तिमीहरूको चाहिँ फोहोर फ्याँक्ने देखाउनु नि, यो किन देखाएको?
यो पनि राम्रो छ त, यस्तो हेर्नु त जङ्गलको बिचमा कस्तो राम्रो छ फोहोर फाल्ने पनि। यहाँ सिम पानी, सिमसिमे पानी निस्किँदैछ है। यो सिमरायो साग हुन्छ नि यस्तोमा त, यो के भन्छ जरुवा पानी कि के भन्छ नि त्यस्तो। ऊ यहाँ गोमी नफाल भनेर लेखिरहेछ
यो साग पो लगेर खानुपर्छ, कम्ती मिठो हुँदैन यस्तो साग खानुहुन्छ तपाईँ?
नि बुढा। यहाँनिर फोहोर फाल्यो भने कति पैसा भन्दाखेरि 5 वर्षको जरिमाना र 10 लाख पैसा तिर्नुपर्ने अरे यहाँ फोहोर फाल्नेले चाहिँ।
खाँदैन म।
त्यस्तो 5 वर्ष के अरे जरिमा के अरे जेल।
10 लाख।
यहाँ फाल्दो रहेछ नि त, पहिले पहिले फाल्थ्यो रहेछ नि त मान्छेहरूले, त्यही भएर रहेछ। अहिले पनि एक दुईवटा छ नि होइन, ऊ पर बोतलहरू फालिरहेछ।
The penalty for illegal dumping is त्यो 5 years.
लु भयो मेरो बुढाको इङ्ग्लिस खतरा, आमा कस्तो ट्यालेन्ट इङ्ग्लिस मेरो बुढा। ए बुढा थाहा छ ऊ त, ए हेर्दा सानो छ नि, मुखमा हाल्यो भने यत्रो भुवा जस्तै फससस निस्किन्छ के।
ए
के केहरूमा टिकटकहरूमा देख्छु क्या, ससेस भनेर जिस्काउँदै खानु लाउँछ कि।
गाडीमा गाडी आयो।
5:30 बज्यो, 5:30 बजे चाहिँ यो घन्टी टिङ टिङ गर्दै कराउँछ।
अब हामी उकालो चढ्यौँ गाइज। त्यस्तो धेरै उकालो त होइन, जे होस् हल्का उकालो उकालो छ यो बाटो। यो बाँस चाहिँ कस्तो खालको के झ्याक्राक्क परेको के यहाँको, यहाँ हेर्नु न बाँस।
बाँस पनि होइन कि यो त के अरे ऊ हो क्या, निगालो।
हँ निङ्गालो
निगालो
बाँस भनेको त अर्कै पर छ बाँस।
नेपालको हो नि, निगालो टाइपको हो।
हो
नेपालमा पनि यस्तो यस्तो छ, सुइरो जस्तो पाउँछ।
छ त हो निगालो।
यो त कस्तो खालको के निङ्गालो के के हो? हुन चाहिँ यो बाँस त बाँसै है।
त्यो
नेपालहरूको कति गाईहरूले खाएर बाख्राले खाएर मोटाउँथ्यो, यहाँ कसैलाई उनी छैन, वास्तै छैन।
यहाँ बाख्रा पाल्नु
बाख्रा पालन पनि छैन, गाई पालन पनि छैन, भैँसी पालन पनि छैन, कुकुर र बिरालो पालन चाहिँ छ। फेरि कुकुर र बिरालोलाई चाहिँ यति केयर हुन्छ होइन, हामीले हाम्रो छोरालाई के माया गर्छौँ, केयर गर्छौँ, त्यसको
निगालो भन्दा नि
एक वर्षमा त यो झार पलाएर यस्तो
3 डबल कुकुर र बिरालोलाई उनीहरूले माया र केयर गर्छन्। आया गले हौ, म त हिँड्ने बानी छुटेछ हौ।
यो चाहिँ डाँडा है, यहाँ त पानी पनि पस्दैन, यता त पानी पस्दैन होला।
यो देखिरहनु भएको चाहिँ मन्टेश्वरी स्कुल हो।
म त्यो निद्रा लाग्यो मलाई।
आज आइतबार छुट्टी।
यताबाट छैन बाटो
यताबाट
छ त कतै
कता कता छ पो हौ
सिधै निस्कन पाउँदैन।
है। यो स्कुल हो बच्चाहरूको। जुत्ता कस्तो मजाले लाइन मिलाएर राखेको त्यहाँभित्र सानो बच्चाहरूको।
बच्चाहरूको लागि स्विमिङ पनि खोला।
गल्नुभयो मम्मी यत्रो झोला बोकेर
होइन। आमा यो हेर्न, मकेर सकिएर सकिएर यहीँ
है। काठ पुरै रुख काटेछन्, रुख काटेर अनि यो जरा चाहिँ मक्किँदै रहेछ।
निद्रा लाग्यो हो, निद्रा लाग्यो।
मम्मी यत्रो झोला के के हाल्न बोक्नु भएको अरे?
खै किन बकाएको तैँले?
अनि टिभी किन्ने भनेर
सिमरायो साग टिप्ने भनेर एक झोला बोक्नुभयो, यत्रो झोला।
आजभन्दा 3 वर्ष अगाडिको देखेर आएको, अनि कहाँ 3 वर्ष
3 वर्ष अगाडिको सिमरायो साग देखेर अहिले आएको, सबै उखालेर फालिदिइसकेछन्। त्यतिखेर चाहिँ हामीले डरले लगेनौँ नि त है। अब कता पो हामी जाने? यता हो, यता यता हो, यता जाऊँ अब। यहाँबाट अब यता जाने। यता पनि बाटो छ, यता पनि बाटो छ। कुदौँ कुदौँ कुदौँ। यता पनि बाटो, उता पनि बाटो, उता पनि बाटो। कस्तो खतरा गाडी हौ। यहाँनिर बच्चाहरू कस्तो साइकल कुदाउँदैछ, कति रमाइलो छ हौ यतातिर। यो स्कुल भइहाल्यो अघिको, उताबाट देखेको। अनि यता बाटो, यता नि बाटो। जुस खाने
हो
अन्त
यो चाहिँ मजाले
प्लास्टिक लगाइदिएको।
अङ्गुर फले चाहिँ मजाले।
मान्छेहरू चाहिँ अलिकति उनी रहेछ, खाने खालको होइन।
नभए त
यतातिर धेरै विदेशीहरू छ।
ल हेर्नु यो खेतको माटो होइन, कति मसिनो के यो पिठै जस्तो
बाहिर प्लास्टिक लगाएर
के गरी बनाएको होला है, अचम्म लागेर के आउने। यो सिटुनीहरू रोपेको छ। यो माटो केले यति मसिनो बनाएको?
माटो प्याकमा ल्याएर राख्ने हो नि त बुढी।
पुरै हेर्नु न यति धेरै छ नि, सबै मसिनो के।
स्ट्रबेरीहरू रहेछ
औ स्ट्रबेरी पो रहेछ त यहाँ त।
फलेको।
मकै, ल हेर्नु न मकैलाई पनि कति मजाले बारेर सानो सानोमै फल्दो रहेछ हौ, सानोमै फलेछ मकै चाहिँ। स्ट्रबेरी चाहिँ फलेको छैन कि खाइसकेको हो कि टिपेर, साह्रै मसिनो बनाउँदो रहेछ। माटो उड्दैन है फेरि, यहाँ कति हावा चलिरहेछ होइन, माटो त्यहाँको एउटा उडेको छैन, हावा चलिरहेछ। गाइस अब चाहिँ म र मामु चाहिँ यता एउटा बोजूको पसल छ क्या, त्यहाँनिर चाहिँ मान्छे कोही हुँदैन, किनेर ती पैसा हालिदिनुपर्छ, सस्तो पाउँछ हो, त्यो पसल जाँदैछौँ। अनि बुढा र छोरा चाहिँ घरतिर गए होइन। अब हामी चाहिँ यता बोजूको पसल गएर अनि घर फर्किन्छौँ। यहाँ बोजूको पसल चाहिँ मैले पहिले पनि एक दुईवटा भिडियो त बनाएको थिएँ। अब आज चाहिँ हेर्नु त्यहाँ यति सस्तो पाउँछ, कहिलेकाहीँ चाहिँ के के सामानहरू चाहिँ फ्रीमा पनि राखिदिएको हुन्छ। आज चाहिँ फ्रीको सामान छ कि छैन हेरौँ होइन। म यहाँ आएँ है, यही हो बोजूको पसल। यहाँ हेर्नु है, यो भिन्टीको बिउ होइन, यो फुलहरू, यो घडी फुल, घडी फुल होइन, 100 एन। यो एक सबैलाई 100 एन। यो 100 एन। कोनिचिवा। टमाटो गोजु एन, नासु गोजु एन, इचिगो गोजु एन, सब 50 रुपियाँ। यो भाँडाहरू चाहिँ फ्रीमा राखिदिएको हो। गाजर छ कि, गाजर एउटाको 10। अब सुपर मार्केटमा किन्यो भने एउटाको 100 रुपियाँ जति पर्छ, एउटाको 10 रहेछ। अब गाजर मात्रै लिएर जानुपर्छ होला। यहाँ नै कस्तो राम्रो राम्रो बुनेको छ यो बोजूले। ए ए कस्तो राम्रो बुनेको क्या सबै। एउटाको 10 रुपियाँ हो कि 30 रुपियाँ लेखेको। ए कति राम्रो छ नि, कति ट्यालेन्टेड हो। सबै बुनेर के बुनेको के, कस्तो ट्यालेन्ट हो है बोजू। हेर न, एउटाको 100 अरे यो चाहिँ। हामीले गाजर किनेर यहाँ मम्मीले झोलामा हाल्नुभयो। अब यो पैसा चाहिँ यहाँ हाल्ने, पैसा यहाँ हाल भनेको छ होइन, यहाँ हालिदिने यसरी। अघि मैले कति हालिसकेको थिएँ, 60 हालिसकेँ, अब यहाँ 40 हाल्छु। यो 10 दसको हो नि त। ए ओखाने भनेको चाहिँ पैसा यहाँ हाल भनेको कि। ओखाने वा कोकोनी इरेते कुदासाई भने चाहिँ पैसा यहाँ हाल्नु भनेर लेखिरहेछ। अब हामी गयौँ, बाई बाई। यहाँ यत्रो सानो पसल छ नि, यहाँ सिसिटिभी पो छ त। ओ यहाँ सानो, यत्रो सानो भयो, सिसिटिभी पो छ है। ल अब हामी चाहिँ गयौँ।
के गर्छ यिनीहरू?
यो मम्मी मिल हेर्नु न, धान कुटाउने मिल।
यो
अँ उनीहरूले धान कुटाउँदैछ त्यहाँ, त्यो बोजूहरूले।
हो र?
अँ धान कुटाउँदैछ। ल मम्मी, बोजूको पसलमा सपिङ पनि भयो होइन, गाजर। अब गाजरको हलुवा खाऊँ ल हामी आज।
आज त उही
अनि कहिले आज त आजै खाने हो, हुँदैन।
हावा नबोल्ने। त्यहाँ धान कुटाउन आएको।
अँ ऊ धान कुटाउँदैछ बोरा थापेर। अँ अब चाहिँ हामी घरतिर लाग्यौँ गाइज। गाइज अब चाहिँ हामी घरतिर लाग्यौँ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि जापान सम्बन्धी केही क्वेसनहरू छ भने पनि मेसेज कमेन्ट गरिदिनु होला, अथवा मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला। मम्मी तपाईँलाई आज भन्नु ल, जापानको गाउँ कस्तो लाग्यो?
गाउँ पनि राम्रो, सहर पनि राम्रो, वातावरण पनि राम्रो, हावापानी पनि राम्रो, सबै कुरा राम्रो।
मम्मीको कपाल चाहिँ के हो, नागिन जस्तो भएको छ।
हावाले।
नागिन नागिन भएछ मम्मीको कपाल। सो गाइस आजको भिडियो यति नै है। नेक्स्ट भिडियो फेरि पनि भेट हुनेछ। तबसम्मको लागि बुढो मम्मी बाई गर्नु,
बाई।